शैलजाले मन्त्री हुँदा चारैतिर भ्रष्टाचारको जालो छ भन्ने त्यो चाहिँ नि सहिएन, त्यो मान्यता भएन, त्यो आफैलाई औँला देखाए जस्तो भयो। त्यसपछि 51 सालमा शैलजा प्रतिपक्षको नेता हुनका लागि सबभन्दा योग्य पात्र थिइन्, त्यो बराबरको कोही पात्र थिएन। उनलाई रोकियो, नेतृत्वबाटै रोकियो, जबकि बीपीको उत्तराधिकारी पात्र भनेको शैलजा मात्रै थिइन्। बीपीको लाइनमा हामीले काम गर्न सकेनौँ। शैलजाको निराशाको कारण त्यही थियो। शैलजालाई प्रतिपक्षको नेता हुनबाट रोकियो, त्यहाँबाट उनको निराशा सुरु भयो। त्यो निराशाले उनलाई धेरै नै छिटो लग्यो पनि। उनी एउटा निराशा चिन्तामै बितिन्। रोगको नाम दिन त जे पनि सकिन्छ, तर उनको चिन्ता कहाँबाट सुरु भयो? त्यसपछिको हाम्रा भेटघाट पनि धेरै प्रमाणहरू छन्, हामी धेरै कुरा भन्न सक्छौँ। र म अन्त्यमा श्रद्धाञ्जली यस निम्ति दिन्छु, शैलजालाई श्रद्धाञ्जली दिनु भने बीपी कोइरालालाई श्रद्धाञ्जली दिनु हो। शैलजाले राम्रो काम गरे त्यो बीपीलाई श्रद्धाञ्जली दिनु हो। शैलजालाई असफल बनाउनु त्यो बीपीको लाइनलाई असफल बनाउनु हो। र त्यसकारण किन शैलजा निराश भइन्, किन शैलजालाई पग पगमै छेकियो, त्यो हामीले बुझ्नुपर्छ। आजको सन्देश भने त्यही हो। हामी अब त्यो नदोहोऱ्याउँ। आज पनि देशले प्रजातन्त्र खोजिया छ, प्रभावकारी प्रजातन्त्र, कम्युनिस्टहरूको बाहुल्य भएको प्रजातन्त्र होइन। प्रजातन्त्रमा प्रजातान्त्रिक पार्टीको विकल्प प्रजातान्त्रिक पार्टी नै हुनुपर्छ। त्यो जिम्मेवारी पनि हाम्रो हो। आज त्यस्तो बनाउन सकेनौँ, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। प्रजातन्त्र चलाउने हो भने प्रजातन्त्रको विकल्प प्रजातान्त्रिक पार्टी नै हुनुपर्छ। त्यो नेपाली काँग्रेसले अग्रसरता लिएर नेतृत्व लिएर बनाए पनि हुन्छ, त्यो बहुत जरुरी छ। म त्यसै भएर भन्छु, शैलजाले हाम्रो 29 वर्षको सङ्घर्षको, अझ 7 सालको क्रान्तिको सङ्घर्षको भनौँ, त्यो स्पिरिटमा आफूलाई समर्पित गरेका थिए।